Hey guys, so welcome to my new vlog. र आज म चाहिँ हाम्रो आमाहरूलाई फुपूहरूलाई चाहिँ सरप्राइज दिन गइरहेको छु। सरप्राइज चाहिँ के हो भनेर चाहिँ म एकछिनपछि भन्ने छु। उहाँहरूले चाहिँ यति बेला चाहिँ कोदो गोड्दै हुनुहुन्छ बारीमा। हुन त म पनि भर्खरै घाँस काटेर आएको होइन। उहाँहरूलाई चाहिँ म चाहिँ आज यो घाममा होइन एउटा सरप्राइज दिन गइरहेको छु। Let's see उहाँको चाहिँ रियाक्सन कस्तो हुन्छ, एक्सप्रेसन कस्तो हुन्छ, हेरौँ है त। ओके, सरप्राइज चाहिँ उतैपट्टि छ कि उहाँहरूले कोदो गोड्ने ठाउँतिर छ, किनकि उता मैले भिडियो बनाएको होइन, किनकि उहाँहरूले सुन्नुहुन्छ नि त। त्यही भएर चाहिँ मैले चाहिँ यतापट्टि आएर भिडियो बनाएको। सरप्राइज चाहिँ यतापट्टि छ क्या। तपाईँलाई चाहिँ देखाउँछु। उनीहरूलाई चाहिँ अब पुरा यस्तो बबाल काटकुट गरेर होइन, उहाँहरूलाई चाहिँ देखाउँछु कि हेर्नु त। अब सरप्राइज चाहिँ के हो भन्दा यो के हेर्नु, यो के सरप्राइज, यो के। यसलाई म टिप्छु अब। हेर्नु यस्तो छ सरप्राइज। बिचरा कति गर्मी भएको होला होइन, यो गर्मीमा उहाँहरूलाई यो काटेर दियो भने त फेरि उहाँहरू त फेरि ओहो भन्नुहुन्छ नि त। Let's see. यसलाई एकछिन चिसो पानीमा धुनुपर्छ कि, किनकि चिसो पानीमा धोइयो भने यो अझ घाम लाएर तातिएको छ नि त, अझ चिसो हुन्छ क्या यो चाहिँ। ल यसलाई चाहिँ म ट्याक्क काट्छु होइन।
बाबा म एउटा लिएँ है।
ल नि त, ल लियो ल जुन ल्यायो नि ल। कस्तो छ? ल जुन खाने खाउन त ल ल खाऊ त खाऊ। उसो त के भन्छ अरे, त्यति भयो भने तिमीलाई ल भित्र राखेर ल पछि काटेर खाने, काटेर खान मनलाई काटेर खाऊ है। ल रेडी भयो। म चटनी पनि हाल्दैछु, अर्ग्यानिक चटनी हो घरमा बनाएको। ल हेरौँ कस्तो हुन्छ उहाँहरूको रिएक्सन। यस्तो घाममा बिचरा यस्तो मिहिनेत गर्नुहुन्छ, यति मिहिनेत गर्नुभएको छ होइन। यो खायो भने उनीहरूलाई धेरै सहयोग हुन्छ नि त, शरीरलाई एकदम त्यो पानीको मात्रा पनि हुन्छ अनि इनर्जी पनि आउँछ, ठिक हुन्छ कि। उहाँ तल ल आइ
ले खाने हो, खाने हो नि, खाने हो।
के रिएक्सनै आएन त फु?
ए आमा,
ए तेरी आमा।
ए कति राम्रो हो पहेँलो।
ल यार यस्तो कति राम्रो। ल हात धुनु न आमा, त्यतिकै त हुन्न होला नि।
खोइ पानी खोइ।
ल म यहाँ पानी हात धो त ल।
खाने हो पहेँलो काँक्रा चटनी त्यस्तै राम्रो राम्रो। मेरो छोरी अच्छा दामी गरेर ल्यायो, म त खान्छु भाइ।
ए आमाको रियाक्सन त यस्तो भयो गाइस। ठिक छ ठिक छ, उहाँहरूको लागि कति राम्रो गर्नुभएको त नि मेरा त। ओ my God,
ए यसो झार्नु टिप्नु त हुन्न नि त।
हो नि त।
म त पहेँलो के ल्यायो भनेको त
है
ए काँक्रा पो ल्याएछ। साउनमा त काँक्रा खानु पर्छ रे।
पर्छ ल हेर्नु।
लु अलिअलि हात
ल हात धुनु त ल अलिअलि अलिअलि।
हाम्रो त कोदो गोड्ने, कोदो रोप्ने यस्तै हो।
हजुर है, त्यस्तो है गाह्रो छ हाम्रो फुपूहरूलाई आमाहरूलाई बिचरा। तर फुपूको पन्जा चाहिँ मलाई खतरा लाग्यो है।
खतरा। मेरो त यो त काठमाडौँको पन्जा हो नि बाबु।
ए हो र, वाह भैया वाह, काठमाडौँको भन्छ।
नेपालमै नपाइने
ल हात धुनु त ल,
तिनको त पर्दैन कि लाग्छ।
धुनुपर्छ त्यो पन्जा गनाउँछ नधुने भए।
गनाउनु रहेछ त्यो त।
हात त धुनैपर्छ क्या। ल न अब तपाईँले धुनु भइसकेको छ, तपाईँले खानु पहिला।
हामीले बालखोरले किनेर बाबु खोजी नगर्ने त अहिले।
ओ ए बच्चाहरू मजाले काँक्रा खाए।
ए त्यहीँ छ नि अहिले हुन्छ हुन्छ। ल
पहिला तपाईँले चटनी थोरै छुट्याइ राख्नु त त्यो पातमा, एउटा पातमा।
मलाई नि भैयामा हालिदिनु हुन्छ।
ल त फुपू है, सरप्राइज दिने मान्छेहरूले नखाँदै मैले पहिला खान लागेको छु कि।
ल हुन्छ, जसले खानु हुन्छ।
ल ए ल ठिक छ ल। कहिले यत्रो खोरहरू गरेर सर्ने सक्ने सुरुवातै भएन।
ए थैलो बोकेर लैजातिर
के
फुपूले ल्याएको थियो कि काँक्रा
काँक्रा
खै
आयो त होला।
अस्तिको वैशाखमा
ए म फलेको थिएँ पोखरामा।
मैले त सानो
बुटा नि ढलेछ त,
ऊ त्यसै ढल्यो, त्यही मऱ्यो।
फेरि त्यो खाएपछि त यो खानै पर्ने हो फुपू।
यो त पर्ने नि भयो नि अब।
हेर्नुहोस् ल, उता पनि ल हेर्नुहोस् फेरि।
बुढो भएर धेरै छिप्पियो
यो नखाए त फेरि
पहिला पहिला मैले पनि हानिदिन्थेँ भन्नाले यस्तो त हान्ने थिइनँ, यस्तो हान्ने थिएँ कि यस्तो र यस्तो। यता फेरि यतातिर हेरिराखेँ कि फेरि।
के भन्यो त भनेर यता बोल्नु लगाइन्थ्यो, अहिले लगाउने भएन।
त्यो
हेर्नु त घाँस कस्तो बस्यो त्यत्रो। ओ my God, यो चाहिँ हाम्रो फुपूको बारी हो, हाम्रो वहीँ फानेकै बारी हो कि अरे। उहाँ चाहिँ पोखरा जानु भएर हामी मकै मात्रै लगाएको हेर्नु ल। देखिएको यो सबै हो यो, अनि त्यो पनि हो, त्यो पनि सर हो, त्यो पनि उतापट्टि पनि छ अझै। बल्ल यति हो, आज यति गरेछन्, यति गरेछन् तिनजनाले।
भोलि मकै पकाएर खाउँ।
कहिले हो?
भोलि मकै पकाएर।
हुन्छ त ल, भोलि मकै पकाएर खाउँला। हरियो मकै यस्तो बवाल हुन्छ नि, गजब हुन्छ गजब। ठिक छ, यस्तो घाममा बिचराहरूलाई साह्रै गाह्रो भइछ भनेर मैले काँक्रा सरप्राइजै गरेको क्या, सरप्राइज गरेको त हेर हेर के आया पनि छैन, आया पनि छैन, आथो पनि छैन कि सरप्राइज त। ओहो खाना पाइयो, ओहो मनमा त खुसी त भयो नि, ओहो खाना पाइयो भन्ने त भयो नि पक्का पनि।
नबोलिकन थाल पछाडि ल्याएपछि त हामी त
ओहो अब खाना त पाइयो भन्ने मन त खुसी भयो नि मैले सरप्राइज दिँदा।
मैले त कहाँबाट आएको यो कोही केरा ल्यायो भनेको थियो।
केरा
अमिलो ल्याउनु होला झन् रुख माने क्या।
अमिलो हो? अँ सरप्राइज त सरप्राइजै भएछ नि यिनीहरू,
केरा ल्यायो पो भनेको थियो।
केरा त होइन नि। गाह्रो छ कोदोको सुप खान र कोदोको ढिँडो खान, होइन? होइन फुपू, कोदोको बारेमा केही भनिदिनुहोस् त्यो दुईवटा कुरा।
गाह्रो के भनिदिउँ कोदोको बारे?
अँ
ए कोदो त उहिलेदेखिको हाम्रो राम्रो खेती।
अँ
अहिले झन् सुगरलाई यही दबाई, प्रेसरलाई यही दबाई,
अँ हो,
सहरमा बस्नेलाई यही चिज छ।
रुगा काँसोलाई यही दबाई।
यही है हो।
हाम्रो यसले जस्तो फाइदा केले गर्छ?
अँ फेरि यो त पाहुना आउँदा लुकाउने भन्छन् नि, के के हो?
लुकाउन्न नि, अहिले त पाहुनाले नि खाएका छन्।
ए
अहिले त काठमाडौँमा कोदाको ढिँडोको होटल छ अरे।
कस्तो कस्तो होटेलमा
अच्छा, पहिला पहिला त ए पाहुना आउँदा लुकाउने ऊ त के के रे भन्ने भन्थ्यो र क्या।
अहिले त पाहुनाले नि बिमारले गर्दाखेरि यही ढिँडो खोजेर हिँडेको छन्।
हो
पिठो नभए पनि ल पिठो भए ढिँडो ओह्राल्नुहोस् हजुर भन्नुहुन्छ।
भन्नुहुन्छ, हो हो ठिक छ ठिक छ ल।
मलाई त यस्तो बिमार छ हजुर, पिठो छ कि छैन?
अँ
छ छ छ छ पिठो छ।
अँ
ओहो ल यो बिमारकोले त यो खान पर्छ भन्छन्।
भन्छन् भन्छन्, अँ
पाहुनालाई नि गजबले ढिँडो ओह्रालेर
गजबले होइन, ओहो खुसी हुन्छन्।
खानिदिने भने खुसी हुन्छन्। म त आज त बाँच्छु होला, यो खाना खान पाएँ, मलाई बिमारले भेट्दैन होला
अँ अँ भन्छन् भन्छन्, अँ
भन्छन् पाहुनालाई। हाम्रो त यो कोदो त ओहो
भन्छन् भन्छन् हो। तर अलि मेहनत त अलिक बढी मेहनत छ क्या होइन फुपू?
मेहनत त गर्नै पर्यो नि, यो दबाई भन्ने कुरोलाई धेरै मेहनत लाग्छ।
लाग्छ लाग्छ हो फुपू। ल फुपू धन्यवाद, हाम्रो फुपूले गजबसँग गोर्नु भएको छ। ल म हजुरलाई पानी ल्याइदिन्छु है त।
ल हुन्छ।
ल ल हाम्रो फुपूलाई खरो लाग्यो होला, ठिक छ ल। ओहो बाबा बा, आमाको पानी खाने तरिका ल हेर्नुहोस् साथी, त्यहाँ फोहोर छ कि पहिला फाल्नु त कि, फाल्नु त कि। कर्कलको पानी भन्ने यति हो साथीलाई हेर्नुहोस्। ओहो आमाको तरिका त गजबको पो रहेछ त। खानु खानु अझ पानी। हो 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 भयो आमा?
भयो त लैजाएँ।
ल म यहाँ तिमीले कर्कलको पानी थाहा खाऊ त गजब हुने रहेछ।
जान्दैन ल्याउनु।
ए जान्दैन भन्दै अब। लौ न फुपू पानी लौ नि त, पहिला पानी खानु त।
यो बा
पन्जाले खान मिल्दैन कि नि? ए फनफनै घुमाउला है फुपू फेरि।
घुमाउँछ नि
पानी खाँदा फेरि झुकेर फनफनै घुमाउला फेरि। जराको उठेर पानी खाँदा त घुमाउनु पनि परेन नि होइन? ल धन्यवाद।
के खाने आजभोलि त जरा गोड्दैन घुमाउने, छ्यामा फेरि मलाई टाउकोमा भारी हाल्दा पनि घुमाउँछ नि, भारी बोक्ने हुनु त।
अब त घुमाउँछ नि फुपू, अब त उमेर पनि गयो, अब त धेरै भन्नुभयो उमेर पनि। अब बचपनदेखि भारी बोक्दै आउनुभयो, अहिलेसम्म यत्रो दुःख गर्दै आउनुभयो त।
अब त छोरीले नि अब त कहाँ साथ दिन्छ त नि बिचरा अब। ल फुपू, अब छुट्टी पनि हुन लाग्यो।
अब।
ल धन्यवाद छ मेरो फुपूलाई, आमालाई, यता मैयालाई। दिनैभरि बिचरा यस्तो चाहिँ ढाडे दुख्नेसँग चाहिँ गोडिदिनु भयो तपाईँहरूलाई है।
हजुरलाई पनि धन्यवाद, काँक्रा खुवाइदिनु भयो।
हजुर, तपाईँहरूलाई त मैले त आज त गजाबै गरेँ नि, काँक्रा लिएर खुलाएँ, पानी लिएर खुलाएँ, उहाँहरूलाई खाजा बनाएर खुलाएँ, गजाब गरेँ मैले आज तपाईँहरूलाई। ठिक छ, घाँसै काटेँ मैले, ठिक छ, गजब छ। ल ओके, ल आमा, ल भयो, उठ्नुहोस् अब, बिचरा थाक्नुभयो। ल, आजको दिन चाहिँ सम्पन्न भयो। हाम्रो चाहिँ हुरी टोलीहरू चाहिँ अब सकियो भनौँ न, अब भनौँ न सकियो भनौँ न आजको काम। अनि thank you so much भन्न चाहन्छु हजुरले पनि दिनजेलसम्म भिडियो साथ दिनुभयो, त्यसको लागि one second thank you so much भन्न चाहन्छु। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन्छ नबिर्सिनु र अर्को नयाँ चाहिँ भिडियोमा भेट्ने बाचा गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, शुभरात्रि।